एउटा सुन्दर र ठूलो सहर बुटवल सहर। सहरको माथि पुरै पहाड भत्किएर बग्न तयार, तर भगवानको कृपाले उतै अडिएको अवस्था। यही पहाडबाट बग्ने सुखौरा खोला। अलि जङ्गल नजिकतिर यो खोला खोला जस्तै लाग्छ, तर जब सहरतिर झर्छ अनि यो खोलाले कुलाको जतिको स्थान पनि पाउँदैन। सबै अतिक्रमण। काठमाडौँमा टुकुचा नदी गायब भने जस्तै बुटवलमा पनि सुखौरा खोलाको अवस्था उस्तै पीडादायी छ। यी दृश्यहरू कुनै ठूलो खानीका होइनन्, न त यो कुनै बाँझो जमिन नै हो। यो त बुटवल उपमहानगरपालिकाको लक्ष्मीनगरमाथि चुरेको काखबाट बग्ने एउटा प्राकृतिक खोलाको वर्तमान अवस्था हो। केही वर्ष अगाडि यहाँ ठूलो पहिरो गयो। पहाडको त्यो घाउ अझै निको भएको छैन, तर त्योभन्दा डरलाग्दो घाउ त तल बस्तीमा देखिन थालेको छ। प्रकृतिले आफ्नो बाटो आफै बनाउँछ भनिन्छ, तर यहाँ मानिसले प्रकृतिको बाटो नै थुनिदिएका छन्। दुवैतर्फबाट घरहरूले यसरी च्यापिएको छ कि अब यहाँ खोला छ कि छैन भनेर छुट्याउनै गाह्रो हुन थालेको छ। खोलामाथि घर, खोलाकै निकासमा पर्खाल। यो कुनै रहर होइन, यो त आफैले आफ्नै लागि थापेको एउटा मृत्युको पासो हो भन्दा फरक पर्दैन। यो तस्बिरलाई हेर्नुहोस्। घरको जगमुनि जमिन रित्तो छ। खोलाले बिस्तारै आफ्नो आधार खनिरहेको छ। माथि शानदार घर त बनेका छन्, तर ती कुन बेला ढल्छन् भन्ने कुनै टुङ्गो छैन। अलिकति ठुलो वर्षा हुने बित्तिकै माथि पहाडबाट आउने लेदो र बाढीले यो साँघुरो गल्लीमा कस्तो ताण्डव मचाउला भन्न सकिँदैन। पछिल्लो समयमा यही खोलाको किनारमा रास्वपा गुल्मी 1 का सभासद सागर ढकालको घर रहेको भनेर सामाजिक सञ्जाल भरिन थालेका छन्। यहाँ घर बनाउनेहरू अधिकांश पहाडबाट झरेका र अर्कैको जमिन वा घर किनेर बसेकाहरू छन्, जसलाई यहाँको भूबनोट सुरुमा थाहै थिएन। दुःख गरी कमाएको पैसा गलत ठाउँमा लगानी गरी के हामीले हाम्रा बच्चाको भविष्य सुरक्षित ठाउँमा बनाइरहेका छौँ त? अहिले देशभर अव्यवस्थित बस्तीलाई व्यवस्थित बनाउने र सार्वजनिक जग्गा खोला किनार मिच्नेहरू विरुद्ध सरकारी सक्रियता बढेको छ। डोजर चलेको हेर्न र ताली बजाउन सजिलो छ। हामी न कानुनलाई चुनौती दिन सक्छौँ न प्रकृतिलाई, तर आफ्नै आँगनमा कानुन र प्रकृति मिचिँदै गर्दा मौन बस्नु कतिको न्यायोचित हुन सक्छ? विकास भनेको सिमेन्टका भवनहरू मात्र होइनन्, विकास त सुरक्षा र चेतना पनि हो। चुरेको पहिरो जति बेला पनि खस्न सक्छ र यो साँघुरिएको खोलाले कुनै पनि दिन आफ्नो बाटो खोज्न सक्छ। त्यो बेला पछुताउनु बाहेक हामीसँग कुनै पनि अरू विकल्प रहने छैन। अझै पनि समय छ, सरकारले डोजर चलाउला नचलाउला अथवा यी बस्तीका घरहरू भत्काउला नभत्काउला, त्यो आफ्नो ठाउँमा छ। तर जुन दिन प्रकृतिले आफ्नो बाटो खोज्नेछ त्यो दिन हामीसँग पछुताउने बाहेक अर्को कुनै विकल्प रहने छैन। खोलालाई आफ्नो बाटो हिँड्न देऊ, प्रकृतिको दोहन गरेर होइन, प्रकृतिसँग मिलेर बाँच्न सिकौँ, सचेत रहौँ, सुरक्षित रहौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गरेर सबैसम्म पुर्याउनुहोला, ताकि जनचेतनाको लागि यसले ठूलो भूमिका खेलोस्।